पहराले यो छाती मेरो बगेको छ छहरा, रगतमा मेरो पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने पहाडको छोरो, म झुक्दैन झुक्ने पहाडको छोरो।
र यसरी नै युवा भाइहरूको जोस जाँगरले यतिसम्म हुन सक्यो, बडा खुसीको कुरा हो।
नमस्कार, जय गोर्खा। विशेष गरेर आज 26 नम्बर समष्टि पासाबुङ क्षेत्रमा हामीहरूलाई सहयोग गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूको आदेशअनुसार यस पासाबुङ क्षेत्रमा हाम्रो दिल्लीको प्रोग्रामलाई र अध्यक्ष महोदयज्यूको हात बलियो बनाउनका निम्ति पासाबुङ क्षेत्रका जति पनि युवा वर्गहरूदेखि लिएर यहाँनिर 166 घर रहेछ र 166 घर समाजमा 132 घरले हाम्रो हरियो झन्डालाई समर्थन दिएको छ र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूको हात बलियो बनाउनका निम्ति यो जुन चाहिँ दिल्लीमा हुने त्रिपक्षीय वार्ताको एउटा यो जुन चाहिँ वार्तालाई सफल तुल्याउनका निम्ति सबै सबै क्षेत्र समष्टि समष्टिबाट युवा जमातहरू र जिएनडब्लु र जिएनएसएफ, जिएनएलएफ सबैले नै यसरी समर्थन दिँदैछ र हामीले साँचो हृदयले हरियो झन्डाको छत्रछायामुनि बसेर साँचो हृदय लिएर नै हामी काम गर्छौँ र अध्यक्ष महोदयज्यूको आदेशअनुसारै आज हामीले काम गरेको छौँ र पासाबुङ क्षेत्रका सबै युवाहरूले जिएनएलएफलाई समर्थन दिएको छ।
र सबैलाई पासाबिङवासीलाई जब पिपिएसको हाम्रो फाइनल हुन्छ त्यतिखेर सायद प्रथम मिटिङ हामी पासाबिङमा गर्छौँ, खुसियाली मनाउँछौँ। र यहाँको बाबुआमा दाजुभाइ दिदीबहिनीलाई हामीलाई आशीर्वाद दिनुपर्छ, भगवान्सँग प्रार्थना गर्नुपर्छ कि हाम्रो पिपिएसको मुद्दा, हाम्रो जमिनको मुद्दा, हाम्रो जातिको मुद्दा छिटोभन्दा छिटो पार लागोस्। हामी यही प्रार्थना गरौँ र सबैलाई धन्यवाद दिँदै धेरै कुरा भन्नु छ, आज होइन, जुन दिन पिपिएसको मुद्दा फाइनल हुन्छ र खुसियालीको दिनमा प्रथमपल्ट हामी पासाबिङमै कार्यक्रम गर्नेछौँ। र यही भन्दै मेरो यो छोटो वक्तव्यलाई यहाँ अन्त गर्न चाहन्छु र सबैलाई धन्यवाद दिँदै जय गोर्खा।
धन्यवाद।